गोर्खा दुःख निवारक सम्मेलनले आज आफ्नो ८८औं स्थापना दिवस पालन गर्यो। गोर्खा दुःख निवारक सम्मेलन भवनमा नै विविध कार्यक्रममाझ आयोजना गरिएको यस स्थापना दिवस समारोहमाझ नै विभिन्न विधामा आफ्नो बहुमूल्य योगदान दिने 6 जना व्यक्तित्वहरूलाई पनि सम्मान जनाइयो, जसमा टीआर शर्मा, तिलक शर्मा, उषा गोम्देन, कविन्द्र कुमार तामाङ, रेभरेन्ड डाक्टर एनोस दास प्रधान र जेबी थापा सामेल छन्।
र 3 जुन 1932 को
उषा गोम्देन जस्ता कलाकारहरूको नृत्य कलाले दिँदछ। पुरस्कारहरूमा अन्य धेरै पुरस्कारहरू उहाँले प्राप्त गर्नुभए तापनि गोर्खा क्षेत्रीय प्रशासनद्वारा 2013मा भानु पुरस्कारले उहाँ सम्मानित भइसक्नु भएको छ र यस्ता व्यक्तिलाई, यस्ता नृत्य कलाकारलाई यहाँ आज गोर्खा दुःख निवारक सम्मेलनले यसरी सम्मान गर्न पाउँदा हामी अति नै हर्षित अनुभव गरिरहेका छौँ। गोदुनिस विशिष्ट सम्मान 2019 गोदुनिस स्थापना दिवसको अवसरमा स्मृति चिन्ह, दोसल्ला अनि यो प्रमाणपत्र ससम्मान प्रदान गर्दछ। अध्यक्ष पेम्बा बमजन, गोदुनिस, दार्जिलिङ।
प्रमुख पुष्प बाहुलियाका अलङ्करण पत्र अनि स्मृति चिन्ह। हुन्छ, यहाँहरूलाई यथास्थान।
तपाईहरु सबैको निम्ति आज मलाई यो एउटा अधिभार दिएको छ प्राध्यापक श्री कविन्द्र कुमार तामाङको परिचय पढिदिने। भाग्यवश, सौभाग्यवश म स्वयं आफै पनि उहाँको एक विद्यार्थी हुँ। कलेज पढ्दाको समयमा दार्जिलिङ सरकारी महाविद्यालयमा मैले उहाँको छात्र बन्ने सौभाग्य पाएको थिएँ र आज बडो खुसीको साथ उहाँको यो परिचय पढ्न पाउँदा म आफूलाई पनि गर्वित भएको ठान्दछु। आफ्नै बलबुत्तामा यो रात्रि पाठशाला सन् 1986 सम्म आफू अवैतनिक प्रधान अध्यापक भएर सञ्चालन गरिरहे। 86 पछि रात्रि पाठशाला चलाउनु परिस्थिति अनुकूल नहुँदा यो पाठशालालाई आर्य प्रातः दिवा उच्च विद्यालय बनाए। हाम्रा समाजका कमजोर वर्गका विद्यार्थीहरूको निम्ति सही अर्थमा यो विद्यालय विद्या अर्जनको पवित्र विद्याको मन्दिर भएको छ।
कि हाम्रा समाजका ती विशिष्ट व्यक्तित्वहरूलाई हामीले पुरस्कृत गर्नपर्छ, सम्मानित गर्नपर्छ। अनि ती व्यक्तिहरू चाहिँ को हुनेछन्, कसलाई हामीले पुरस्कृत गर्नुपर्ने, कसलाई हामीले सम्मान गर्नुपर्ने, यो बडो 3 महिनासम्म हामीले कसरत गरेपछि यो पुरस्कार अनि सम्मानबारे हामीले निर्णय लियौँ। उनीहरूले साहित्यको निम्ति, समाजको निम्ति गरेको त्याग, परिश्रम, समर्पण, त्यसको पनि त मूल्याङ्कन हुन पर्यो। त्यसकारण यो पुरस्कार र यो सम्मानको धारणा चाहिँ त्यो हो, जो ठुला ठुला साहित्यकारहरू छन्, कलाकारहरू छन्, सङ्गीतकारहरू छन्, उनीहरूले त पुरस्कार पाइहाल्छन् नि, नाम पनि पाउँछन्, स्टेजमा उनीहरू उभिन पनि पाउँछन्। तर ती कलाकार साहित्यकारहरूको पछि उनीहरूलाई त्यति ठुला व्यक्तित्व बनाउने ती व्यक्तिहरू जो अन्धकारमा छन्, त उनीहरूलाई पुरस्कृत गर्ने चाहिँ यो पुरस्कार र यो सम्मानको यो धारणा हो।
श्री जेबी थापाले अथक र अनवरत समाजसेवा गर्नुभएर सबैको निम्ति एउटा उदाहरण प्रस्तुत गर्दै उल्लेखनीय योगदान प्रदान गर्नुभएकोमा गोदुनिस विशिष्ट सम्मान 2019 गोदुनिस स्थापना दिवसको अवसरमा स्मृति चिन्ह, दोसल्ला अनि यो प्रमाणपत्र ससम्मान प्रदान गर्दछ। पेम्बा बम्जन, अध्यक्ष, गोदुनिस दार्जिलिङ, 3 जुन 2019, गोदुनिस रङ्गशाला।
समाज सेवा गर्नुभएकोमा गोदुनिस समाज कल्याण पुरस्कार 2019 गोदुनिस स्थापना दिवसको अवसरमा स्मृति चिन्ह दोसल्ला रुपियाँ 10,000 अनि यो प्रमाणपत्र ससम्मान प्रदान गर्दछ।
आजको कार्यक्रममा पहिलोपल्ट जीवनमा मैले कुनै कार्यक्रममा ढिलो गरेर पुगेको आजै होला।
नत्र भने प्राय मेरो जीवनकालभरि नै कार्यक्रममा म समयमा पुग्ने, समयको बडा ख्याल राख्ने व्यक्ति हुँ, समयमा पुग्ने गर्छु। तर आज ढिलो भयो, त्यसको दोष मलाई नदिनु होला, दार्जिलिङको ट्राफिक व्यवस्थालाई दिनुपर्छ। यो साँच्चै नै अव्यवस्थित ट्राफिक जामले सहरवासीलाई मात्र होइन, अरू जम्मैलाई ठुलो वज्रघात पुगेको मैले अनुभव गरेँ। अनि यसबारे किन प्रशासनले ध्यान दिएको छैन, यो यसबारेमा सायद जिटिएनएसले नै कुनै जिम्मेवारी हुन्छ, अलिक झकझगाउनु पर्छ होला। कसरी झकझगाउने यो तपाईँहरूको हातमा छ। तर दार्जिलिङ यति सुन्दर ठाउँ, तर एउटा सानो कुरोले, ट्राफिकको अव्यवस्थित कुरोले गर्दा दार्जिलिङको बदनाम भइरहेको छ।
को संसार सृष्टि हो भने यी जम्मैको सृष्टिकर्ता चाहिँ परमेश्वर हो। र हामी जति पनि समाजको निम्ति काम गर्छौँ त्यो काम निस्वार्थ काम भयो भने, जस्तो हाम्रो गोदनी समाजले गरिरहेको छ, त्यो काम चाहिँ निस्वार्थ भयो भने त्यो ईश्वरीय काम हुन्छ। त्यो गङ्गाजलले गङ्गाको पूजा गरे जस्तो त्यो काम ईश्वरले सृष्टि गर्नुभएको पानी चढाएर, रुखको फुलको पात चढाएर, फुल चढाएर, पत्रम पुष्पम फलम तोयम भन्छौँ हामी, जम्मै चढाएको चाहिँ ईश्वरले दिनुभएको जम्मै सृष्टिका उत्पादनहरूलाई ईश्वरलाई चढाएर हामीले यो समाज सेवा गरेका हौँ।
पार्टी त होइन, त्यसो भने त पुलिस आइहाल्छ, सामाजिक तौरबाट केही गर्नुपर्छ भनेर 5 जना युवाहरू भेला भएछन्। त्यसमा धनवीर मुखिया, हर्षदोष लामा, मानबहादुर गुरुङ, जितबहादुर खड्का अनि भप्पु प्रधान। र उनीहरूले सल्लाह गरेछ, ए हेर हामी त सल्लाह त गर्छौँ, तर भोलिपल्ट अर्कोले धमास दिएपछि, पुलिसले धमास दिएपछि हामी त त्यसै हराइहाल्छौँ, हामीले यसलाई त केही पक्का बाचा बन्धन जस्तो पो गर्नुपर्छ त भनेर सल्लाह गरेर लु नि त भनेर हातको औँला काटेर त्यो रगतले श्री गोर्खा दुःख निवारक सम्मेलन लेखेछ उनीहरूले। र यस्तो एउटा सम्मेलन बनाउनुपर्छ र अरू साथीहरूलाई पनि भनौँ भनेर उनीहरूले सबै साथीहरूलाई सम्म बोलाएर जम्मा 25 जना दार्जिलिङको गण्यमान्य व्यक्तिहरू त्यस समय, यसमा नेपाली मात्रै पनि थिएन, नेपाली, बङ्गाली, बिहारी, अरू अन्य जातहरूको को को विशिष्ट बोलाएर उनीहरूले एउटा सभा गरेछन्। र सभा गरेर हामीले यस्तो यस्तो सोचेको त्यो प्रस्ताव उनीहरूले राखेछन्। राख्दाखेरि सबैजनाले ठिक छ, एकदमै ठिक गर्यो, यो प्रस्ताव हामी मानिलिन्छौँ भनेर 3 जुन 1932 को दिन गोर्खा दुःख निवारक सम्मेलनको नामकरण भएर यो सम्मेलन स्थापना भयो।
आँखामा आउने तस्बिर तिम्रो झिक्न पाए हुन्थ्यो। आँखामा आउने तस्बिर तिम्रो।
हृदयमा कहाँ बस्छन् र भगवान बुद्ध, कहाँ बस्छन् र भगवान बुद्ध, भुलै भुल गरेर मानिस फकाउँ यो माया उसलाई कसरी देखाउँ, यो माया कठै जसले दिलै नै जितिसक्यो, यो मन त चोरी लग्यो नि कठै।